किरात धर्मगुरु मैगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंहज्यूले विक्रम सम्वत 2062 साल माघ 6 गतेको दिन किराँत हाङसाङ मुजुलुङ माङहिमको प्राङ्गणमा सावयाङ खेबेवा याक्वा सेवा उभौली सेवा समारोहमा प्रदान गर्नुभएको माङ बेगर हाङ हुँदैन भन्ने अमृतमय आशीर्वचनको बाँकी अंश संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट। अब यो संसारमा त्यस्तो प्रकोप त कति आउँछ आउँछ, अब यो संसारमा त्यस्तो प्रकोप त कति आउँछ आउँछ। यहाँनिर हावाको प्रकोप भिन्नै रूपले आउँछ, भूकम्पको प्रकोप बेग्लै रूपले आउँछ, उतातिर मान्छे मान्छे मारामार गर्ने प्रकोप झन बढेर आइराखेको छ। संसारमा यस्तो भइरहेको छ। यस्तो परिस्थितिमा भोलि शान्ति गर्ने यही किराँत धर्म मात्र हुन्छ। यो माङले हिजो नै लिएर आइसकेको छ। यो कुरा तपाईहरुलाई राम्ररी जान्नु। हामीले कहाँ सुख शान्ति र आनन्द पाउँछौँ भन्ने कुरामा चाहिँ भोलि शान्ति पाउने ठाउँ भनेको नै यो किराँत धर्म मात्र हो। यो कुरा राम्ररी बुझिराख्नु। अहिले हामीले भन्दाखेरि त एउटा जंगलमा गीत गाएको जस्तो मात्र हुन्छ होला, तर त्यो होइन। मैले यस सम्बन्धमा अघि पनि भने, यहाँ हाङ अथवा राजाको सवार भइसक्यो। राजाको सवार भइसकेकोमा हामीले स्वागत सम्मान गर्ने मौका पायौं, इज्जत गर्न पायौं। भोलि यहाँ अन्तर्राष्ट्रका ठूला ठूला राष्ट्रपतिहरू आउँछन्, राजनेताहरू आउँछन् र तिनीहरूलाई पनि त्यतिकै सम्मान गर्नुपर्छ। हाम्रो विचार आदान प्रदान गर्नुपर्छ। संसारमा के हुन्छ भन्ने अप्ठ्यारा खालका समस्याहरू आउँदै गएपछि सोध्नु बुझ्नु संसारका मानिसहरू यहीँ नै आउँछन्। त्यति बेला चेला भुलाहरू चङ्खो हुनुपर्छ, जताभावी बोल्नु हुँदैन, मुख बाँध्नुपर्छ, मुख बाँधेर सोचेर मात्र बोल्नुपर्छ, जताभावी खेते खेते चाहिँ बोल्नु हुँदैन, इज्जत इमान सधैँ राखेर बोल्नुपर्छ। हिजो यहाँ हाम्रो मूल्याङ्कन भयो। अत्यन्तै इमान्दारिता, स्वभावशील, संयमिताशील यस्तो किसिमको मूल्याङ्कन भएर गएको छ। यो मूल्याङ्कन हामीले कमायौँ, यो इज्जत मैले पाएँ, मैले पाउनु नै तपाईहरूले पाउनु हो। त्यसकारण यो कुरा तपाईहरूले राम्ररी बुझ्नुपर्छ। अब म के भन्छु भने, हामीले माङ्वा हाङ्वा माग्यौँ, ज्ञान सिद्धि शक्ति माग्यौँ, यो सबै सबै पायौँ। हिजोको दिनमा हामीले नसोचेको काम भयो। अब राजा सवार हुन्छ र यहाँ विश्व शान्तिको दीप प्रज्वलन गरिबक्सिन्छ भन्ने त हामीलाई थाहा थिएन र पनि त्यो काम हिजो सम्पन्न भयो। त्यसकारण अब हामीले राम्रो गर्दै जानुपर्छ। चेला भुलाहरूले राम्ररी सुन्नु, राम्रो विचार मिल्नुपर्छ, विचार एक बनाउनु पर्छ। एक ढिक्का भएर बस्यौँ भने कसैले छुन सक्दैन। त्यही चाहिँ तपाईहरूले सुन्नु, किनभने हामीमा एउटा शक्ति छ, त्यसले हामीलाई बचाउँछ। त्यो चाहिँ म ग्यारेन्टीका साथ भन्न चाहन्छु। हाम्रो तपस्याले एउटा शक्ति प्राप्त भएको छ, त्यसले हामीलाई बचाउँछ। त्यसले गर्दाखेरि हामी सबैको मन मिलाएर बस्नुपर्छ। जब जब पृथ्वीमा अशान्ति हुँदै गयो भने हामी एक ढिक्का हुँदै जानुपर्छ। त्यहाँ मात्र यहाँ मात्र नभएर संसारमै त्यसरी बन्दै जानुपर्छ। एक ढिक्का एक ढिक्का भएर एकता भएर जानुपर्छ। एकता हुँदै गयौँ भने कसैले छुन सक्दैन। त्यो एकतामा माङ बसेको हुन्छ। माङ बसिसकेपछि कसैले छुन सक्दैन। यो चाहिँ तपाईहरूले सुन्नु, राम्ररी बुझ्नु। तर हामी हामीमा बाज्ने जुध्ने, हामी हामीमा भनाभन गर्ने, नराम्रो किसिमको विचार राख्ने जस्ता कुराहरू पर हटाउनु पर्छ। यस्ता कुराहरू आत्माभित्रबाट निकालेर फाल्नुपर्छ। हामी एउटै हौँ, हाम्रो एउटै विचार हो भनेर मिलेर जानुपर्छ। अनि हेकेल र तङसिङ माङपेकमा पोङ, खेङसिङ माङपेकमा पोङ, अनि मात्र हामीलाई राम्रो हुन्छ। मनुष्य राम्ररी बाँच्न सकिने तरिका चाहिँ त्यो हो। हामी बलियो छौँ भनेर उफ्रिँदै गर्यो भने त हुँदैन, त्यसले त थाम्दैन। त्यसले गर्दाखेरि राम्रो विचार, राम्रो आत्मामा सत्यको बास हुन्छ। सत्यको बास भएपछि बाँच्न सकिन्छ। र कुरा चाहिँ यो हो। मेरा भक्तजनहरू हो, मैले यो भन्दा पहिले पनि एउटा साना साना भविष्यवाणीहरू तपाईहरुलाई भनेको थिएँ। मैले भनेको मेरो भविष्यवाणी छापिएको छ, त्यो तपाईहरुले हेर्नु। त्यो भविष्यवाणीहरूमा के के छ, माङले जुन दिन मलाई दृष्टि दियो त्यो कुरा सबै मैले तपाईहरुलाई बताइ पो सकेको छु है। अब यस्तो हुन्छ, यस्तो हुन्छ भनेको यस्तो हुन्छ है भनेर श्रीदेखि शुभमसम्म, सुरुदेखि अन्तिमसम्म भनिसकेको छु तपाईहरुलाई। ती कुराहरू सबै ख्याल गर्नुहोला। पछि गएर यस्तो हुन्छ भन्दाखेरि अब नराम्रो हुन्छ भनेको थिएँ नि। तपाईहरुलाई पश्चिमदेखि पश्चिम दिशाबाट नराम्रो भएर आउँछ है यो मुलुकमा भन्दा भन्दा भन्दै के के आयो आयो होइन, के के आउँदैछ, के के आउँदैछ, के के जाँदैछन्, के आउँदैछ जाँदैछ, साध्य नै छैन यहाँ। यस्तो स्थितिहरू छन्। जब भूकम्पको प्रकोप भन्नुहुन्छ भने संसारलाई घेरा हाल्न थाल्यो। अब भूकम्प फुत्त फुत्त गरेर जान्छ। अब भूकम्प कुन दिन ठुलै जान्छ त्यसले पनि निकै संहार गरी छाड्छन्। तपाईहरू हेर्दै हुनुहुन्छ भूकम्प आएपछि कस्तो हुन्छ भन्ने कुरा। अहिले त साधन छ, टिभीबाट हेर्न सक्नुहुन्छ, रेडियोबाट सुन्न सक्नुहुन्छ, पत्रिकाबाट हेर्न पाउनुहुन्छ। अब एउटा समुद्र उम्ल्यो भने एउटा देश स्वात्तै डुबाइहाल्छ। हाम्रो त समाउने ठाउँ पनि हुँदैन, टेक्ने ठाउँ पनि हुँदैन, अडिने पनि ठाउँ हुँदैन, त्यस्तो हुन्छ। माङको खेल भनेको जान्न सकिँदैन। मैले तपाईहरुलाई त सुनाइसकेको छु। मैले त्यो सुनाउँदाखेरि कतिजनाले मलाई विरोध पनि गरे, धेरै कुराहरूमा विरोध गरेर आए। पहिले पहिलेका युगमा पनि यतिकै मान्छे फैलिएका थिए। त्यति बेला पनि वैज्ञानिकहरू थिए। पहिला त यसो गर्दा निको हुने, यसो गर्दा मरिजाने, यसो गर्दा उडिजाने, यस्ता खालका काम गर्न सक्ने वैज्ञानिकहरू थिए। ती शक्तिहरू पनि माङले सबै खिचिदिएपछि के भयो त भन्दाखेरि संसारै एकपल्ट समाप्त भएको थियो। जलमग्न रूपमा नदी आउने, पानी नै पानी समुद्र हुने, अनि त्यो समुद्र सुकेपछि अहिले हाम्रो बसोबास हुँदै आयो। हामी फैलिँदै फैलिँदै अहिलेको संसार ढाकेका छौँ। अब पछि पनि त्यही हुन्छ। फेरि हाम्रो भाषामा त्यसलाई ईद भन्छ, त्यसले पछ्याउँछ, त्यो त्यस्तो हुन्छ। पहिले पहिले पनि मान्छेहरू संसारमा धेरै फैलिएका थिए। त्यसरी फैलिएका मान्छेहरू मारामार गरे, तल्लो घर पल्लो घर माथिल्लो घर मान्छेहरू मारामार गरे। त्यतिखेर पछि ठुला ठुला राजा, शक्तिशाली राजाहरू थिए र तिनीहरू पनि सबै सखाप भएर एकपल्ट संसार नै उजाड भयो। त्यसरी संसार सखाप भएपछि फेरि सृष्टि भएको छ र हामी अहिले संसारभर फैलिएका छौँ। चीनमा कति अरब छन्, भारतमा कति छन्, अमेरिकामा कति छन्, नेपालमा कति छौँ, विश्वमा नै कति कति छौँ मान्छे। अब पछि गएर त्यही नै हुन्छ। त्यो कसरी हुन्छ भन्ने कुरा त्यहाँको समुद्र उम्लिन्छ अनि स्वाट्टै डुबाइदिन्छ, अर्को ठाउँको समुद्र उम्लिन्छ अनि स्वाट डुबाइदिन्छ। यसरी सखाप हुँदै आएपछि फेरि उजाड हुन्छ अनि फेरि जङ्गल सुरु हुन्छ अनि अलिअलि गरेर मान्छेहरू बाँचेका मान्छेहरू फैलिँदै फैलिँदै जान्छन्। त्यसरी नै संसार भरिन्छ। हामी अहिले एक किसिमले सम्झेर ल्याउँदा त युगहरू हेर्दा, जमाना हेर्दाखेरि, मान्छेहरू उम्लेको देख्दाखेरि अन्त्य अन्त्य स्थानमा आइसकेको रहेछौँ भन्न सकिन्छ। तर यो चाहिँ त धर्मले मात्र बचाउँछ है। यो कुरा तपाईहरूले साह्रै जान्नुपर्छ है। धर्म मध्येमा पनि अरू धर्महरू त थुप्रै छन्। हामी धार्मिक सहिष्णुताको आधारमा विश्व धर्ममा पनि हामी उभिएका छौँ। तर यो किराँत धर्ममा चाहिँ एउटा शक्ति अडेको छ, त्यसले पछि बचाउँछ। यो चाहिँ सुन्नुहोस्। तर हाम्रो गुरुले हामीलाई बचाउने रहेछ भनेर नसम्झिनुहोस् नि। एउटा शक्ति छ त्यस्तो खालको, त्यसले मानवलाई बचाउँछ। यो कुरामा तपाईहरूले विश्वास लिनुहोस्। अब संसार त यति मात्र होइन, यहाँ चिरफार हुन्छ, के के हुन्छ, के के। अब यहाँ के के हुन्छ, के के हुन्छ, के के हुन्छ, के के, यहाँ जान्नै सकिँदैन।
यस्तो खालको स्थितिहरू आउँछन्। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि धर्मावलम्बीहरू सद्विचार लिएर सद्भावले ओतप्रोत भएर एक ढिक्का हुँदै हुँदै जानुपर्छ। मैले तरिका यही मात्र सिकाएको छु, मैले अरू केही पनि सिकाउँदिनँ। त्यसमा पनि विभिन्न कुराहरू मान्छेले भन्लान्, त्यो कुरा म जान्दिनँ। तपाईहरुलाई धर्मावलम्बी जो जो हुनुहुन्छ तपाईहरु एक ढिक्का हुँदै जानुपर्छ। हामीले जप गर्न सिक्नु पर्यो, ध्यान गर्न सिक्नु पर्यो, माङको उपासना गर्न सिक्नु पर्यो, व्रत गर्न सिक्नु पर्यो। सबै सिक्दै गएपछि तान्दी माङिले आनाङ आधिकाङ चाहिँ त फेरि राम्रो हुन्छ। अब यहाँ त अचम्म पो हुन्छ त। अब 1-2 वर्ष पछाडि यहाँ विश्वका मान्छेहरू आएर हामीलाई सोध्छन् है, तपाईहरुलाई सोध्न आउँछन्। यो कुरा त आज मैले मात्र होइन, महागुरुले पनि त्यही भन्नुभएको छ। तान्दी सेन गेमलापतिरो हेन्ने म थेके बात मेरो भन्नुभएको थियो। अब सोध्ने दिन त आइसक्यो। अब विश्वकै मान्छेहरू यहाँ आएर हामीलाई सोध्छन्। त्यति बेला आखे चेङमा आखे पापमा हेनाङ चेङमा पोखेको अनि ग आर सेन आमलाप यो कुराहरूको बारेमा बुझ्ने भाषामा मैले मिलाएर जानुपर्नेछ। संसारमा ठुलो मामला आइपर्छ, झगडा हुन्छ, त्यसलाई चाहिँ मैले मिलाउनु पर्ने दिन आउँछ। त्यति बेला म निकै बुढो भइसकेको हुनेछु। त्यो मामला मिलाइसकेर गइन्छ पनि जस्तो छ, बिदा हुनु पर्ला जस्तो लागिरहेको छ। त्यसकारण यो मोटामोटी रूप कुराहरू तपाईहरूको जिन्दगीमा र ज्ञानमा सिउरिराखेको हुँ। निसिकपा ओकेमा युङमारो। अब यहाँ त हामी के के देख्छौँ, विचित्र देख्छौँ। हामीले देख्न थाल्यौँ नि, यता मार्यो उता मार्यो, फलाना ढिस्का के ढिस्का, त्यो कुरा होइन। हामी शान्तिवादीहरू चाहिँ एक ढिक्का हुँदै जानुपर्छ। आङ्गा भनाइ हेनवारो। संसार भनेको कस्तो छ भने तान्दिक आछिन्दान यम्बा यम्बा केरेके मेहेक थक मेहेक हेक्याङ अनि चुचुक पाग आम्भेङ आमसेप मेम्बी हेल्ले जोगोले अनि केरेक जम्मै एक ढिक्का पोङमाङ पेगमा पोङ छुन सक्दैनन्। त्यस्तो किसिमले एउटा वातावरण सिर्जना गरेर हामी बस्नुपर्छ। हेकेल र जोग्याप चोकसिङमा पापमा कोतुङसिङ बारो अङ्गा। किनभने तपाईहरूले यो कुराहरू सुनिराख्नु भएको छ, तपाईहरूलाई भनिरहेको छु र आनी हृदय आत्माभित्र सिक्नुपर्छ। निङवाबान चाहिँ एकदम सफा सुग्घर राख्नुपर्छ। कोही जालझेल गर्ने होइन, कोही असत्य बोल्ने होइन। हामी भित्र एकदम सत्यमा हिँड्नुपर्छ। त्यसले हामीलाई बचाउँछ। किनभने माङ्गिनले निङवा इतुले हातले ध्यान पिमायान्दु त्यही ठाउँलाई जगाउँछ। संसार निपेकपा डुबिजाने वासाङधिक ठाउँ त जोगाउँछ। त्यसकारण त्यो तरिकाले हामी बाँच्न सिक्नुपर्छ। थेलाङ मेदक्तुन तान्दिगा छिन्दान थे खेप्सुङ थे पातुङबे केलरी बिला कयो कानुनले आङ मेदक्तुन राजा बासा आङ हेनाङ कस्तो के हुने हो। अब यम यम्बा राष्ट्रपतिहरूलाई मेन्दक्तुन बलियो हुँ केलभा आङ मेन्दक्तुन आइन्दान्दिक अमेरिकन संसारबा बलियो आ लरयौं वा आर हेलाङ मेदक्तुल्लो उन्छन् हावान थाङ्गुङ फुआङ फु मुतुले काबो यान्दुङ। अब यस्तो पो हुन्छ त। अनि यो भनेको त माङले सृष्टि चोगुबा। तपाईहरूले राम्ररी सुन्नु, यो सृष्टि भनेको माङको सृष्टि हो। कङ्ग मनारे आजगुम्बा डल्ला डल्ला बनाएर राखेको जस्तो त होइन। त्यो मार्तोलसँग बनाएको डाँडा खोला नाला बनाएको जस्तो होइन। हेन चित्रकारले यस्तो फोटोहरू देख्छन् कि त्यस्तो पनि होइन। यो त माङको सृष्टि हो। अनि म एउटा के भन्छु भन्दाखेरि संसार कसरी अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हिजो सृष्टिमै अन्त्य गराउने चिज जन्मेको छ। त्यही कारण संसार सृष्टि पनि हुन्छ, अन्त्य पनि हुन्छ। त्यस्तो एउटा चिज हो, हिजो नै जन्मेको छ। लछा खेसेबा एकदम्बा तान्छोबा एकदम्बा लोकलवा हो हेल्लेग नामिन्नाङ स्वाट्टै लरुदेसु खेसेबा नाङ लरुदेसु हेक्याङ कोहङेना चुप चुप ला लपे खेल्ले खाम्बिक मानाङ स्वाट्टै केलबा लाग्दैसु हेक्याङ्ग लरुदेसु हेक्याङ कुहङ्ग चुप लापेक। त्यस्तो एउटा चिज छ जो कुरा वैज्ञानिकहरूले त देखिसकेका छन्, तर यो कुरा उनीहरूले प्रचार गरेका छैनन्। त्यो कुरा हामीलाई थाहा छ। हेन खेसेबा यम्बा यम्बा मेब मेम्बी यो आकाशका पृथ्वी भन्दा ठुला ठुला ताराहरू हुन्छन्, त्यसलाई पनि सट्ट सट्ट चाटी पठाउने एउटा अर्को तारा जस्तै नै छ। त्यो चाहिँ भुमरी जस्तो ठुलो हुन्छ। त्यो कुरा हामीलाई थाहा छ। यो घुम्दै जान्छ र भित्र लुकिजान्छ। त्यो चिज पनि यो पृथ्वीमा आउँछ कि भनेर वैज्ञानिकहरू विचार गर्दैछन्। मलाई पनि त्यस्तै लागिरहेको छ। यहाँ आउनुभएका भक्तजनहरू धेरै पढे लेखेका हुनुहुन्छ, एमए डिग्री हासिल गरेका हुनुहुन्छ होला, डिग्री गर्ने डाक्टर गर्नेहरू हुनुहुन्छ होला। तपाईहरूले पनि यो कुरा खोजी गर्नु सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ। तर वैज्ञानिकहरूले भनेका छैनन् है। यो कुरा त अहिले अन्तरिक्षमा जाने अभ्यास मात्र गर्दैछन्, तर त्यो चिजहरूको डरले गर्दा अन्तरिक्षमा जान सकिराखेका छैनन्। यस्तो चिज त हिजो सृष्टिमै भइआएको छ। त्यस्तो कुराहरूले त शान्ति केले मात्र गर्छ भन्दाखेरि धर्मले मात्र शान्ति गराउँछ, धर्म बाहेक अरूले त शान्ति हुँदैन।
माङसेबुङ हार्डवेयर पसल, हार्डवेयर सम्बन्धी सम्पूर्ण सामान एकै ठाउँमा। प्रोप्राइटर मेनेन्द्र सेर्मा महेश। सम्पर्क नम्बर 9862770250। साथै माङसेबुङमा जग्गा खरिद गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सीमा मुकारुङ। सम्पर्क नम्बर 9742692078।